इलाका प्रहरी कार्यालय पथरीले 113 केजी माछालाई डिस्पोज गरेको छ। इलाका प्रहरी कार्यालय पथरीले भारतीय बजारबाट भन्सार छली गरी फर्मालिन मिसाइएका माछाहरू पक्राउ गरी डिस्पोज गरिएको हो। भारतीय बजारबाट भन्सार छली गरेर पथरी शनिश्चरीमा बिक्रीका लागि ल्याइएका फर्मालिन विषादी मिसाएका माछाहरू ल्याएको गोप्य सूचनाको आधारमा डिएसपी मोहन विक्रम दाहालको नेतृत्वमा निक्लिएको टोलीले मोटरसाइकलसहित एक व्यक्तिलाई पक्राउ गरेको थियो। उक्त बाइकको नम्बर प्लेट भने खुलिएको छैन। भारतीय बजारबाट ल्याइएको 113 केजी माछा र एक मोटरसाइकल पक्राउ गरी इलाका प्रहरी कार्यालयमा अनुसन्धान भइरहेको छ। भारतीय बजारबाट विषादी मिसाइएका माछा भन्सार छली गरेर ल्याइँदैछ भन्ने सूचनाका आधारमा आज बिहानै निस्किएको टोलीले उक्त माछा र व्यक्ति पक्राउ गरेको डिएसपी मोहन विक्रम दाहाल बताउनुहुन्छ।
यो फिल्म हल, पुरानो फिल्म हल नेरी चाहिँ नियन्त्रणमा लिएको हो। यो नम्बर प्लेट नभएको मोटरसाइकलमा बोकेर ल्याउँदै गरेको अवस्थामा फेला पारिएको हो र जम्मा 63 र 50 गरिकन 113 किलो माछा हामीले बरामद। यो चाहिँ हामीले नगरपालिकाको यहाँ जनप्रतिनिधि प्लस चाहिँ नगरपालिकाको विशेषज्ञ साथीहरू लगायत मिडियाकर्मी साथीहरूको चाहिँ उपस्थितिमा हामी यसलाई चाहिँ डिस्पोज गर्छौँ र बाइक र मान्छे चाहिँ हामी थप कारबाहीको लागि भन्सार कार्यालय, यो किनभने उसँग बिल लगायत कुनै पनि क्वारेन्टाइनमा बसेको बिल पनि छैन, भन्सारको बिल पनि नभएकाले त्यसको थप चाहिँ कारबाहीको लागि हामी भन्सारमा पठाउँछौँ। यो म सबै चाहिँ यहाँ पथरीवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यस्ता किसिमका माछाहरू 2 रुपियाँ सस्तो होला र अब अलिकति धेरै पाइएला भन्ने आशामा अघि हाम्रो विशेषज्ञ सरले पनि भनिसक्नुभयो, यो चाहिँ शरीरको लागि एकदमै अखाद्य छ। प्लस यसमा मर्करी पनि पाइन्छ, भोलि क्यान्सर हुन्छ, भोलि चाहिँ बाँझोपनको चाहिँ समस्या आउँछ। यस्ता कुराहरूलाई चाहिँ स्वयं आफैले हजुरहरूले नै चाहिँ डिमान्ड गरिदिनु भएन भने यो आउने क्रम अटोमेटिक रोकिन्छ। त्यसकारण यो इलाका प्रहरी कार्यालय लगायत मेरो व्यक्तिगत तर्फबाट पनि यसतर्फ चाहिँ हजुरहरू पनि सचेत भइदिनु होला। व्यापारी साथीहरूलाई पनि लिगलै रूपमा यो नेपालमै पनि पाइन्छ नि यी माछाहरू, नेपालको उत्पादनहरू प्रयोग गरिदिनु होला। सम्भवतः जति सक्दो चाहिँ जिन्दा नै माछाहरू बेचेर भोलि कसैको स्वास्थ्य बिग्रिनु राम्रो विषय होइन भन्ने अनुरोध गर्दछु। र भन्दा भन्दै पनि नटेर्नु भएको अवस्था आयो भने हामी कानुन बमोजिम कारवाही पनि गर्छौँ।
माछा हो। मागुर माछा भनेको तपाईँको पहिला चाहिँ सिफारिस गरेको थियो नेपाल सरकारले, अब भर्खरै तपाईँको 2 वर्ष भयो राजपत्राङ्कितमा प्रकाशित गरेर 2079 सालमा ब्यान्ड गरेको त्यो। यो माछाको धेरै हानिकारक छ तपाईँको। त्यो जस्तो मर्करी हुन्छ होइन, मान्छेहरूमा तपाईँको क्यान्सरको यो माछा खाइसकेपछि क्यान्सरको सम्भावना हुन्छ। अनि तपाईँको स्टेरिलिटी बाँझोपन, मान्छेहरूमा बाँझोपनको समस्याहरू निम्त्याउँछ यो माछाले। अनि तपाईँको त्यो यो माछामा तपाईँको वातावरण हुन्छ नि, पोल्युसन पनि धेरै गर्छ। त्यही भएर 2079बाट नेपाल सरकारले नै ब्यान गरेको छ। तैपनि अहिले त्यो बजारहरूमा बेचिरहेछ यो फितलो कानुनहरू भएर। त्यो चाहिँ हामी नियन्त्रण चाहिँ गर्छौँ।
यस्तो माछाहरू यहाँ भित्रिँदा रहँदा तपाईँहरूले योभन्दा अगाडि पथरी शनिश्चरी नगरले अनुगमन गरेको छ छैन? यस्तोमा
हजुर, हामी यस्तो चाडपर्वमा चाहिँ गर्ने गराएको थियो होइन, अघिल्लो वर्ष चाहिँ गर्नलाई समय समयमा हामी त्यो यसको बारेमा जनचेतनाहरू फैलाइरहेको हुन्छ।
अनुगमन चाहिँ अहिलेसम्म भएको छैन।
भएको छ, फोहोर भएको थियो, दुर्गन्धित छ। यहाँ सुन्नु न,
छ नि। लगभग कति दिन मरेको यो?
यो तपाईँको 2-3 दिनको। हजुर, यो चाहिँ सिफारिस जातको हो, तर चाहिँ अलिक केमिकल युक्त भयो।
केमिकल कुन हालेछ भन्ने केही?
केमिकल हामी केमिकल बुझ्नलाई तपाईँको ल्याब टेस्ट नै पठाउनु पर्छ। विराटनगर हाम्रो क्वारेन्टाइन कार्यालय विराटनगर छ, सङ्घीय सरकारको मातहतमा
जस्तै खानको लागि उपयुक्त छ छैन यो माछा?
उपयुक्त छैन। हेर्नु यहाँ हेर्नु, यहाँ नाकहरू यो आइसमा ल्याएको छ होइन। अनि हेर्दा बित्तिकै तपाईँको त्यो माथिबाट नै एप्रेन्सहरू कुहेको जस्तो देखेछ होइन,
विषादी प्रयोग गरेको छ छैन?
प्रयोग चाहिँ गरेको छ। त्यो हेर्नु के हेर्नु
गरेको छ? के साइन देखिन्छ?
साइन तपाईँको हेर्नु न, यो बडी एपियरेन्सले नै भनिन्छ। यो तपाईँको यो चाहिँ मान्छे जनस्वास्थ्यको लागि एकदमै हानिकारक हो यो।